र यो सर्वप्रथम वचनमा जानभन्दा अगाडि यो प्रेज एन्ड वर्सिपमा मैले एउटा दुईवटा कुरो आनन्द लिइरहेको थिएँ। त्यो आनन्दको कुरो सर्वप्रथम चाहिँ तपाईँहरूतर्फ नै छ र म तपाईँहरूको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। जति पनि तपाईँहरू कन्ग्रिगेसन मण्डलीका प्रत्येक सदस्यहरू हुनुहुन्छ आज उपस्थिति, कतिपय टाढो होला, कतिपय विभिन्न कारणले आउन सकेन, प्रत्येकको लागि म यहाँबाट धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। किनभने मलाई एउटा कुरो महसुस भइरहेको थियो, अनि यो नानीहरू प्रेज एन्ड वर्सिप गर्ने तर्फ चाहिँ मलाई एउटै कुरो आइरहेको थियो, थाहा छैन, आउने दिनका हामीले अर्को जेनेरेसन तयार गर्दैछौँ नि, गर्दैछौँ होइन? तर यिनीहरूले प्रेज एन्ड वर्सिप गर्दै गर्दा त्यो कुरो मलाई आइरह्यो, एउटा जेनेरेसन तयार हुँदैछ यहाँ। तपाईँहरूले पनि यसलाई याद गरिदिनुहोस् प्रार्थनामा। अनि त्यसपछि एउटा मैले यहाँ घोषणा गर्न थालेँ। म यहाँबाट उयो घरलाई हेर्दै थिएँ, चर्चको नजिकमा छ नि, अरू पनि छ। यो घरलाई कुनिकन मलाई त दाबी गर्नु भयो, त्यसै क्लेम गरिदियो मेरो पाला। अनि यो कुरोलाई बुझ्नुहोस् त, आज मानिसहरू कति नजिक भएर पनि उद्धार मुक्तिदेखि बाहिरिन्छ नि, हो कि होइन भन्नुहोस् न? तर आज तपाईँ र म प्रभुको राज्यमा, यहाँ भवनमा, मण्डलीमा आउनु सक्ने कुरो त ठुलो कुरो रहेछ नि, हो कि होइन भन्नुहोस् त? हाम्रो बलबुता, हाम्रो ज्ञान बुद्धि, हाम्रो धन दौलत, हाम्रो खानदानले हुने कुरै त थिएन, होइन? हो कि होइन? र म जवान छोराछोरीहरूलाई भनिदिन्छु एउटा कुरो, तिमीहरूले गर्दैछौ होला र पनि सधैँ याद गर्नु ल। जसरी म एउटा एज अ सेवक म यहाँ सेवा गर्दैछु, मेरो अघिल्लो जेनेरेसनको बाबा आमाहरू चाहिँ प्रभुमा थिएन, प्रभु नचिने बित्यो मेरो बाबा। आमाहरूलाई चाहिँ पछि प्रभुमा प्रभुले ल्याउनु भयो है। र आज यहाँ जति पनि जवान छोराछोरीहरू छ, तिनीहरूका मातापिताले यो परमेश्वरलाई चिनेको छ। यसको लागि आमा बाबालाई धन्यवाद दिनु है तिमीहरूले ल। तिमीहरूको घरको गार्जेनले यो परमेश्वरलाई चिनेको कारण तिमीहरू पनि त्यहाँभित्र गाभिएर आएका छौ र सधैँ हृदय धन्यवादी राख्नुपर्छ है। र अर्को कुरो मलाई अन्यासै एउटा कुनै किन आइरहेको छ त्यो म भनिदिन्छु ल। बुझेकै कुरा हो, तर पनि कोही बेला हामी कमजोर छौँ, हामी आवेगमा आउँछौँ, आवेशमा आउँछौँ, हामीलाई थाहा हुँदैन, काम बिगारी पठाउँछौँ नि। एउटा कुरो मुखले स्वीकार गरौँ है ल, गर्नुहुँदैछ होला कसैले पनि, यसो भनौँ, म भन्नुहोस् न, कसैको विरोधमा बोलेको छ भने क्षमा गर्नुहोस्। आजदेखि म कसैको विरोधमा बोल्ने छैन, जस्तोसुकै स्थिति आओस्। तपाईँको वचनले भन्नुभएको छ, नसराप, आशिष दे। धन्यवाद दिनुहोस्। हामी आशिष पाएका मानिसहरू हौँ अनि हामी अरूलाई आशिष दिने मात्र हौँ। अनि हामी भन्छौँ हामी अब्राहमको आशिषको भागीदारी भन्छौँ। र अब्राहमलाई के भन्यो? म तँलाई आशिष दिँदैछु, तँमा नै सबै जातिले आशिष पाउनेछ। अनि हामी अब्राहमको सन्तान हो भने हामीले आशिष पाएका छौँ र हामी अरूलाई आशिष दिनुपर्छ है। र अघि मैले नानीहरूसँग प्रार्थना गरेँ, अब एउटा छोटो प्रार्थना गरौँ ल। यो किन गराएको भन्दा तपाईँले विभिन्न प्रकारले बुझे तापनि आज एउटा यस्तो प्रकारले बुझाउन मन लाग्यो। हाम्रो जीवनमा विभिन्न प्रकारको वरिपरिको वातावरणबाट आउँछ, के केबाट आउँछ, सम्बन्धहरूबाट धेरै स्थितिहरू हाम्रो विरोधमा खडा हुन्छ। अनि त्यो भित्र हामीले हाम्रो जीवनमा विभिन्न प्रकारले दुष्टको प्रभावमा ल्याउने ढोकाहरू खोलिसकेका हुन्छौँ। तपाईँले बोलेर पनि खोल्नुहुन्छ, तपाईँले हेर्दै गरेको कुरोबाट पनि खोल्नुहुन्छ, सुन्दै गरेको कुराबाट, तपाईँको विचार, यस्ता थुप्रै कुराबाट चाहिँ हामीले के गरेका हुँदैछौँ? ढोका खोलेका हुन्छौँ। अनि त्योबाट प्रवेश गरेपछि त्यसको प्रभावमा हामी आएको थाहा हुँदैन प्रिय। त्यसले गर्दा धेरैचोटि मण्डली भवनमा सेवा सङ्गतिमा आउँदै गर्दा प्रभुको जनहरूलाई मैले नराम्रो भनेको होइन, तर त्यो प्रभाव मुनि रहेर सेवा सङ्गतिमा आएर बस्दाखेरि उनीहरूले धेरै कुरोहरू पाउन सक्दैन। अन्त त्यो तपाईँहरूले सधैँ गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। सिम्पल एउटै कुरो छ, ती खोलिएका ढोकाहरू कुन दिन, कहिले, कुन स्थितिमा, कहाँ भयो त्यो तपाईँहरूलाई थाहा पनि होला, कति थाहा पनि हुँदैन।
तर सिम्पली हामी के गर्न सक्छौँ प्रभुलाई, प्रभु मैले यहाँ चाहिँ चुकेँ, म बोल्दाखेरि पनि म तपाईँको विरोधमा गएको छु, कसैको विरोधमा मैले बोलेर हुन्छ या निन्दा गरेर हुन्छ, मैले हेर्ने कुराहरू नहेर्ने कुरा हेर्दैछु, नसुन्ने कुराहरू बातचित हुँदैछ, यी सबै कुराको लागि क्षमा माग्नुहुन्छ भने उहाँको पुत्रको रगत चाहिँ आज पनि आलो छ र हामीलाई त्यो रगतले मात्र सङ्गतिभित्र दोहोऱ्याउँछ। अनि त्यो रगतबाट पस्योपछि तपाईँ र मेरो जीवनमा फेरि सृजना हुने काम, वृद्धि हुने काम, हामीले पाउने सबै किसिमका आशिषहरू हाम्रो जीवनमा स्वतः के हुन्छ, त्यो बगेर आउँछ। त्यो अलरेडी दिएको छ नि, केहीले रोकिएको छ, जब त्यो हट्छ त्यो आफै आइहाल्छ प्रिय। यसले गर्दा हामी आशिषको सन्तानहरू हौँ र हाम्रो आशिषलाई गुमाउने कुराहरूमा होसियारी हुनुपर्छ। र अर्को कुरो म तपाईँलाई बताइदिउँ, आज मिठो प्रेज एन्ड वर्सिपको आनन्द लिइरहेको थिएँ है। प्रेज एन्ड वर्सिप ठुलो छ र पनि म तपाईँलाई एउटा सानो सुझाव राखेँ ल। अब तपाईँको घरहरू यहाँदेखि धेरै टाढा नजिक माथि तल होला, म त सबैतिर घुमेको छुइनँ, थाहा छैन, त्यसले गर्दा धेरै बाध्यताहरूसँग आउनुहुन्छ होला आइतबार। र पनि मेरो एउटा हम्बल रिक्वेस्ट तपाईँहरूलाई, तपाईँहरूले त्यो तपाईँको घरको आउनेसम्मको कतिवटा तपाईँलाई गाडीको प्रब्लम के के होला त्यो तपाईँलाई थाहा छ। मेरो एउटा हम्बल रिक्वेस्ट के छ भने तपाईँहरूले समयमा सुरु गर्नुहोस्। समयमा सुरु गर्दा चाहिँ के हुन्छ भने तपाईँहरू जति पनि टाढो नजिकको समयमा भवनभित्र आइपुग्नुहुन्छ अनि सबैजना चाहिँ प्रेज एन्ड वर्सिपमा सामेल हुनुपर्छ। गएको हप्ता प्रभुले मलाई यो कुरो भन्नु लाग्यो, एउटा बहिनीको ग्रुप आउँदै थियो, प्रेज एन्ड वर्सिप हुँदै थियो, म माथि बसिरहेको थिएँ अनि उनीहरू पस्दै रहेछ होला, बिचराको के बाध्यता पऱ्यो मलाई थाहा छैन, तर उनीहरूको घर यहाँ छ भन्ने मलाई थाहा थियो, साह्रो टाढो थिएन। अनि सेवा सकेपछि मैले तल्लोपट्टि हाम्रो कम्युनिटी हलमा चिया सिया खानु हुँदा ग्यादर हुँदा मैले त्यो एउटा बहिनीलाई चाहिँ समातेर तानेर यता ल्याएँ, ए आउनुहोस् तपाईँ, आज किन ढिलो आउनुभयो तपाईँहरू, प्रेज एन्ड वर्सिप हुँदै गर्दा बिचमा पस्दै थियो भन्दा के पनि भनेन, अप्ठ्यारो मान्यो। अन्त मैले उसलाई त्यही भनेँ, प्रेज एन्ड वर्सिप चाहिँ हाम्रो जीवनको आज सेवकाई होस्, सङ्गति होस् या व्यक्तिगत जीवन घरमा होस्, यो ठुलो कुरो छ, एकदमै ठुलो कुरो छ। अनि अझै मण्डलीमा सामूहिक आराधना प्रशंसा गर्ने कुरो ठुलो छ। अनि चाहिँ आउँदै गर्दा चाहिँ तपाईँले त्यो विचारले आउनु पर्यो, अनि तपाईँहरू समयमा आइदिनुहोस् है भनेर मैले सम्झाएँ। अनि अर्को कुरो पनि भनिदिएँ मैले, अस्ति दार्जिलिङमा पुरा सिजन हुँदा ट्राफिक जामहरू हुन्छ, गाह्रो छ आउनु। मैले भने कुनै प्रकारले पनि आउनु सक्नुहुन्छ। अनि त्यति बेला मैले एक दुईजनालाई यो पनि भनिदिएँ, प्रेज एन्ड वर्सिपभित्र पस्न पनि सिक्नुपर्छ हामीले। मैले अघि मसँग आउने नानीलाई पनि भन्दै थिएँ, कहिलेकाहीँ हामी चर्चभित्र आएर के गर्दै गरेको हुन्छौँ, आजको वर्सिप र प्रेज एन्ड वर्सिपमा उपस्थिति नै भएन भनेको सुनेको छु इसाईहरूले नि। म चाहिँ भन्छु त्यो गलत हो। तपाईँको एभ्री डे लाइफ प्रत्येक दिन नै उहाँको उपस्थितिमा बिताउनु हुँदैछ भने तपाईँ बजारमा हुँदा पनि उपस्थिति थाहा हुन्छ हौ, जहाँ आउनुहुन्छ त्यो उपस्थिति छ नि, होइन र? तर हाम्रो यो विचारले हामीलाई उपस्थिति बाहिर राख्छ। त्यसको लागि पश्चाताप गरौँ। हामी नभए भने के हुन्छौँ, फेरि औँल्याउने मान्छे हुन्छौँ। आजको प्रेज एन्ड वर्सिप त भएन हौ राम्रो भन्दै गरेको हुन्छ है। प्रेज एन्ड वर्सिप कुन चाहिँ चाहिँ नराम्रो हुन्छ हौ भन्नुहोस् त? बजाउने गाउने ढङ्ग आफ्नो आफ्नो स्वरहरू होला, भिन्नै होला। हो, प्रेज एन्ड वर्सिप गर्नेको जीवन पनि प्रभुभित्र हाल्दै चाहिँ आउनुपर्छ, होइन नानी? हो कि होइन? प्रेयरको लाइफ हुनैपर्छ, होइन? वचन पढेकै हुनुपर्छ तिमीहरूले, होइन? अझै प्रभावशाली हुन्छ भनेर भनेको है। ल, र पनि त्यसलाई छोडेर पनि हाम्रो बुझाइ यस्तो हुनु पर्यो, हामी चाहिँ परमेश्वरको उपस्थितिभित्र पस्ने जीवन चाहिँ दिनहुँ हो। र हाम्रो यो थुप्रै यस्ता दिनहुँ उपस्थितिमा बस्ने जीवन जब यहाँ भेला हुन्छ, यहाँनिर परमेश्वरको अचम्मको उपस्थिति त्यसै हुन्छ नि। अनि हामी त्यो प्रेज एन्ड वर्सिपभित्र रमाउँदै गरेको हुन्छ, आनन्दित हुँदै गरेको हुन्छ। अनि तपाईँलाई थाहा छ नि, प्रेज एन्ड वर्सिपले चाहिँ यो ठाउँमा धेरै कुरोहरू खोलिएर आउँछ। एक नम्बर त प्रेज एन्ड वर्सिपमा स्वर्गदूतहरू यहाँ एक्टिभ हुन थाल्छ। विश्वास गर्नुहुन्छ? दर्शनको उयो पाएकोहरूले त आँखाले देख्छ पनि, तपाईँहरूसँग पनि छ होला। Praise the Lord, praise the Lord. र जब प्रेज एन्ड वर्सिप हुन्छ यहाँ के एक्टिभिटी बढ्छ अरे? स्वर्गदूतहरूको। अनि जब स्वर्गदूतहरू यो भित्र मडमडाउन थाल्छ, चलपल गर्न थाल्छ, एक नम्बर काम उनीहरूको के हो? परमेश्वरको महिमालाई यहाँ ल्याउने हो।
अनि उनीहरूले यो माथिको जतिवटा बाँधाहरू छ त्यो सबै हटाउन थाल्छ। अनि जब त्यो हटाउँछ, हामीले हाम्रो नेपाली भाषामा चाहिँ झ्याल र ढोका खोलिन्छ स्वर्गको भन्छौँ नि, त्यहाँबाट परमेश्वरको महिमा ओर्लेर आउँछ नि। त्यो महिमाभित्र आफै परमेश्वरले अचम्म अचम्म काम गर्न थाल्छ। अनि त्यो अचम्म कामको अनुभव तपाईँ र म नै हो गर्ने। र यो हरेक कुरो के छ, महत्त्वपूर्ण छ भनेको मैले तपाईँहरूलाई बुझ्दा बुझ्दै पनि मलाई यो कुरो भन्न मन लाग्यो ल। अनि यही हो, अर्को मेन कुरो के रहेछ, खोलिएको ढोकाहरू चाहिँ फेरि पश्चाताप गरेर त्यसलाई चाहिँ त्यहाँबाट स्वतन्त्र भएर जहाँ सेवा सङ्गति प्रार्थनामा पसौँ, अब त्यहाँबाट परमेश्वरले ल्याउने वृद्धि सबै कुराहरू सुरु हुन्छ है। अनि आजको विषयमा जाँदै गर्दाखेरि म यही कुराहरू भन्न लागिरहेको थिएँ तपाईँहरूलाई। र हामीलाई थाहा छ, म हप्ता महिनाभरि, यो वर्ष यो महिनाभरि हप्ताभरि हामीले विशेष न्यायकर्ताको पुस्तक हेरिहाल्यौँ होला, होइन? एउटा दुईवटा त न्यायकर्ताको छ नि, होइन? अनि दुईवटा स्त्रीहरूको छ नि, होइन? एउटा एस्तरको छ, एउटा कसको छ? रुथ है। अनि आज म तपाईँलाई स्यामसनको जीवनका केही कुराहरू राख्न गइरहेको छु है। स्यामसनको बारेमा पनि तपाईँले पढ्नुभयो। र योभन्दा अगाडि म तपाईँलाई के बताउन चाहनुहुन्छ भने एउटा सानो विगतको इतिहासबाट सुरु गर्न लाग्नुभन्दा अगाडि म यति बताउन चाहेँ। जब हामी न्यायकर्ताको पुस्तकमा जान्छौँ, त्यहाँनिर तपाईँ र मैले न्यायकर्ताहरू त्यो समयमा 12वटा न्यायकर्ता चाहिँ विशेष परमेश्वरले नियुक्ति गरेको छ, 12वटा है। तर हेर्दै गर्दाखेरि दुईवटा व्यक्ति पनि नयाँ न्यायकर्तै रहेछ। त्यो दुईवटा व्यक्ति चाहिँ को हो भन्दाखेरि 12जनाको बादमा दुईवटा व्यक्तिहरू छ। एउटा चाहिँ तपाईँको सामुएल हो, अनि एउटा चाहिँ मोशा हो। यिनीहरू एली चाहिँ सामुएल सर, सामुएल र मोशा, यिनीहरूलाई पनि पुजारी भए तापनि, अगमवक्ता भए तापनि यिनीहरूलाई पनि न्यायकर्ता नै मानेका छन्। त्यसले गर्दा जम्मा 14वटा न्यायकर्ता रहेछ भन्ने कुरो मैले बुझेको कुरो तपाईँलाई बताएको। 14वटा न्यायकर्ता रहेछ बाइबलमा है, तपाईँले हेर्न सक्नुहुन्छ। र आज म स्यामसनको विषय यसरी सुरु गर्न चाहन्छु है ल तपाईँहरूसँग। म प्रथम यसको अघि नै यहाँ पास्टर बाउले प्रार्थना गर्नुहुँदै थियो, उहाँले त्यो प्रार्थनामा डोर्याउँदाखेरि यही कुराहरू थिए त्यो प्रार्थनामा, र आज तीबाट सुरु गर्छु है। इजरायलको इतिहासलाई अलिकति तपाईँलाई मलाई थाहा हुँदा हुँदा पनि एकचोटि डोर्याएँ मैले ल। मिश्रमा इजरायलीहरू कस्तो अवस्थामा थिए भन्नुहोस् त? एउटै शब्द काफी छ, के अरे? बन्धनमा थिए, दासत्वमा थिए, थिचोमिचोमा थिए, कष्ट पीडामा थिए, अशान्तिमा थिए, होइन? धेरै कुरोको दबावमा थिए नि त, होइन? अनि त्यति बेला एउटा व्यक्तिलाई परमेश्वरले नियुक्त गर्नुभयो नि, हो कि होइन? त्यहाँबाट स्वतन्त्र गर्ने व्यक्तिको नाम के हो भन्नुहोस् न? मोशाद्वारा उहाँले त्यहाँबाट उनीहरूलाई निकाले, होइन? अनि उनीहरू त्यो भित्र चाहिँ कति वर्ष दासत्वमा थिए भन्नुहोस् त? 340 वर्ष, 340 इयर्स चाहिँ उनीहरू मिश्रको दासत्वभित्र थिए। अनि यो कुरो एकदमै महत्त्वपूर्ण छ है। अघि पास्टर भाइले यही प्रार्थना गराउँदै थियो, मैले त्यो कुरो महसुस गरिरहेको थिएँ। यो कुरो आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा बुझ्दा बुझ्दा पनि धेरै ठुलो यसको मान्यता छ, यसलाई हल्का लिनु हुँदैन। अनि 340 वर्ष त्यहाँनिर दासत्वबाट जब निकालेर ल्याए, मोशाद्वारा ल्याए नि, होइन? मोशाद्वारा ल्याएर अब यसमा एउटा कुरो जोडिदिउँ। मोशालाई फ्यारोकोमा, त्यति बेलाको त्यो राजाकोमा परमेश्वरले पठाउँदाखेरि दुईटै शब्द चाहिँ बोल्नु लाउनु भयो नि। एउटा के भन्यो? मेरो प्रजा र मेरो जातिहरूलाई छोडिदे। अनि छोडेपछि चाहिँ यिनीहरूले यहाँबाट निक्लेर गएर उजाड स्थानमा चाहिँ मेरो आराधना गर्नेछ। आज तपाईँ र मेरो जीवनमा ठिक्कै यही कुरो लागू छ कि छैन भन्नुहोस् त? हामीलाई त्यहाँबाट निकालेर ल्याएपछि एउटै काम के रहेछ, हामीले उहाँलाई आराधना गर्ने। यो महत्त्वपूर्ण कुरो छ, होइन? अनि त्यसपछिबाट के भयो? प्रतिज्ञा गरेको भूमिमा लाने व्यक्ति चाहिँ फेरि अर्को व्यक्ति नियुक्त गर्यो नि। प्रतिज्ञाको भूमिमा कसले लग्यो भन्नुहोस् न? हजुर, यहोशू या त जोसुवाले चाहिँ कहाँ लग्यो यिनलाई? प्रतिज्ञाको भूमिमा। अब यहाँ पनि एउटा कुरो हामीसँग एकदमै सरोकार लाग्छ। यो इसाई जीवनको चित्र हो। मैले तपाईँलाई स्यामसनको जीवनमा पस्दै गर्दाखेरि सुरुमा मैले यो बताएको। सुरु कहाँबाट भयो? छुटकाराबाटै भएछ नि त। सुरु कहाँबाट? बन्धनबाटै भएछ नि त। तर बन्धन र छुटकारा त परमेश्वरले गर्ने हुँदो रहेछ नि त।
गरेपछि उनीहरूको प्रतिज्ञाको ठाउँमा लानको लागि एउटा व्यक्ति चुने, जोसुवा। अनि जोसुवाले उनीहरूलाई प्रतिज्ञाको भूमिभित्र लग्यो, होइन? लग्यो है। अब यहाँ चाहिँ हाम्रो जीवनसँग मिल्ने कुरो के पाइन्छ भन्दा, जोसुवाले लगेर त्यो 12वटा कुललाई चाहिँ के गर्यो भन्नुहोस् त? प्रतिज्ञाको भूमिमा लगेर त्यति छोडिदियो, के के गर्यो भन्नुहोस् त? एक्ज्याक्टली। त्यो कुलहरूलाई विभिन्न ठाउँमा उनीहरूको, अब के भनौँ, अब एक एकवटा 12वटा कुलको आफ्नो आफ्नो ठाउँहरू, इलाकाहरू दिएर उनीहरू त्यहाँ बसोबास गर्न थाले। अनि नर्मली बसोबास गरेपछि के हुन्छ भन्नुहोस् त? हामी पनि कहीँ बसोबास गर्दा हाम्रो व्यवहारिक कामहरू त हुन्छ नि, होइन र? परिवारहरूलाई के गर्नु पर्यो? परिवारहरूको प्रबन्ध गर्नु पर्यो नि, बस्नेदेखि लिएर सबै कुरोको प्रबन्ध। तर यो जातिहरूलाई चाहिँ के को लागि बोलाएको रहेछ? आराधना गर्नको लागि। उनीहरू त्यहाँ बसेर एउटा परिवार उत्पन्न गरेर, एउटा परिवार बनाएर खाएर बस्ने मात्र होइन, उनीहरूको थुप्रै काम थियो, खेतीपाती गर्नु पर्थ्यो। त्यति मात्र थिएन, मन्दिरमा पुजारीहरूलाई चाहिने कुरोको प्रबन्धहरू गर्नु पर्थ्यो, दिनौँ बलिदानहरू दिने पशुहरू तयार गर्नु पर्थ्यो। यस्ता थुप्रै कामहरू उनीहरूले गरिरहेका थिए। अब यो भित्र अर्को कुरो के थियो, उनीहरूको वरिपरि शत्रु राष्ट्रहरू थिए। अनि शत्रु राष्ट्रहरूको एउटा पदले यसरी भनेको छ, उनीहरूलाई चाहिँ त्यो ठाउँबाट पहिला यिनीहरूलाई निकालिदिए भनेको थियो, तर यिनीहरूले ननिकालेको कारणले अहिलेसम्म पनि इजरायलमा यो कुरोले सताइरहेको छ भन्ने एउटा भनाइ छ। तर आजको सन्दर्भमा चाहिँ त्यो कुरालाई नछुएर म यसरी बताउन चाहन्छु, ती शत्रु राष्ट्रहरू पनि परमेश्वरले राख्नै भएको थियो, यिनीहरूको आज्ञाकारितालाई जाँच्न परेको थियो, परमेश्वरको आदेशहरूलाई यिनीहरूले कसरी पालन गर्छ। यो कारणले गर्दाखेरि ती वरिपरि अरू राष्ट्रहरू पनि थिए, तर यिनीहरू त्यहाँ थिए। यिनीहरूको दैनिक जीवनको कुरोले के बुझाउँछ भन्दा, आज तपाईँ र म पनि स्वतन्त्र पारेर ल्याएका छन् भने, आज इसाई जीवन आराधना गर्न बोलाएको हो भने हाम्रो सबैभन्दा ज्यादा फोकस हुने कुरो के छ? हाम्रो परिवार छ, परिवारले गर्ने जिम्मेवारी छ, त्यो गर्छौँ हामी, गर्दै आएकै हो। तर त्यति मात्र नभएर चाहिँ अर्को ठुलो पक्ष के रहेछ? परमेश्वरको सेवा गर्न बोलाएको। भन्नुहोस् न, मलाई परमेश्वरको सेवा गर्न बोलाएको भन्नुहोस् न। त्यो चाहिँ आफ्नो कमिटमेन्ट हुनुपर्छ। मैले यहाँबाट भन्ने मात्र होइन, तपाईँ र म सेवा गर्नै बोलाएको। तपाईँको सेवकाई प्रभुले विभिन्न प्रकारले गर्नु दिएको होला, एकदमै असल छ। त तपाईँलाई थाहा हुनु पर्यो, मलाई चाहिँ बोलाएर के गर्नु दिएको, त्यो कुरो तपाईँलाई सायद थाहा पनि होला। त्यो कुरोलाई विशेष तपाईँले ध्यान दिनुहोस्, किनभने हामीले उहाँलाई आराधना गर्न र सेवा गर्ने काम चाहिँ मुख्य हो, अरू कुरो उहाँले सम्हाल्नुहुन्छ। अनि अहिलेसम्मको हाम्रो इसाई जीवनको हिँडाइमा यहाँसम्म आउँदा हामी धेरै कुरोबाट आएका छौँ कि छैनौँ? म यसरी भन्न चाहन्छु म तपाईँलाई, तपाईँ र म जुन दिन प्रभुमा आयो, प्रभुमा आएको केही दिन त तपाईँलाई आनन्द लाग्यो होला, होइन? मजा लाग्यो, सेवा सङ्गति आनन्द लाग्यो, रमाउनु भयो, प्रार्थनाको जीवन राम्रो थियो, सबै कुरो। तर त्यो कुरो यथावत रह्यो तपाईँको जीवनमा? कन्टिन्यू भयो? विभिन्न कारणले भएन होला नि, होइन? आफ्नै कारणले, आफ्नै लापरवाहीले, आफूले कुन कुरोमा सामेल हुनुपर्ने नहुनुपर्ने ज्ञान नभएको कारण, थुप्रै कारणले भयो होला। हाम्रै पुरानो स्वभावले पनि जानु दिएन होला, जेसुकै होस्, रोग बिमार आयो होला, धेरै किसिमको समस्या होला। तर एउटा कुरो तपाईँ र मलाई निश्चय छ नि, इसाई जीवनमा यहाँसम्म आइपुग्दा धेरै कुरोहरू घट्ने नघट्ने भयो होला, कठिनाइ भयो, गाह्रो साह्रो जे पनि भयो, तर एउटा कुरो निश्चय छ, तपाईँलाई यहाँसम्म ल्याउँदा उहाँले त्यो स्थितिबाट स्वतन्त्र गरे गरेन, बिमारबाट निको गरे गरेन, तपाईँको खाँचो र आवश्यकताहरूको खाँचोहरू पुरा गरे गरेन? यो कुरा हामीलाई थाहा छ नि, हामी निश्चय छौँ कि छैनौँ? आजको विषय यसमा आधारित छ, किनभने हाम्रो परमेश्वर चाहिँ उद्धारकर्ता र मुक्तिदाता हो। हिजो हाम्रो आत्माको उद्धार र मुक्ति गर्यो, तर हामीलाई जति समय राख्छ हरेक समय नै उहाँ उद्धारकर्ता नै हो, हाम्रो मुक्तिदाता नै हो। बुझेर तपाईँले हरेक बिहान यी शब्दहरूलाई घोषणा गर्नुहुन्छ भने त्यो ठाउँमा नै तपाईँको जीवनमा प्रभुको कामहरू सुरु हुन थाल्छ। त्यसै हामी प्रशंसा आराधना गर्दैनौँ प्रिय। हरेक प्रशंसा आराधनाको शब्दमा यस्ता कुराहरू पाउनुहुन्छ। यसले गर्दा यी कुराहरूलाई मैले जोड्न चाहेँ तपाईँहरूले है। उनीहरूले यसरी गरे, उनीहरूको जीवनको वरिपरि अन्य जातिहरू थिए। अब यो कुरालाई बुझौँ, उनीहरू भिन्नै थिए, साथैमा अरूसँगको कुनै सम्बन्ध सम्पर्क थिएन, अलग राखेको थिए प्रिय, अलग राखेको।
तपाईँ र म अलग राखेको हो कि होइन हो? भन्नुहोस् है। कतिवटा इसाई जीवनमा आउँदै गर्दा पुरानो कुरा हाम्रो जीवनबाट बुझेका छैनौँ र यसले अझै नै पछ्याउँदैछ भने हाम्रो वरिपरि त्यही संसारबाट आएको यहाँनिर धेरै कुरोको प्रभावहरू हाम्रो जीवनमा हामीलाई अझै पनि पारिरहेको छ। यसरी बुझौँ, हामी चाहिँ अलग गरेको हो, हामीलाई अलग्गै पारेर ल्याएको हो। यही संसारमा राख्नुहुन्छ, यही संसारमा काम गर्नु लाउनुहुन्छ, यही संसारमा परमेश्वरले आफ्नो योजनाहरू हामीबाट पुरा गर्छ। तर पनि हाम्रो सधैँ बुझाइ के हुनुपर्छ? हामी चाहिँ अलग गरेकाहरू। यिनीहरूलाई यसरी राखिएको थियो र उनीहरू त्यति बेला उनीहरूको कुनै पनि जसुवाको पछाडि चाहिँ एउटा वचन तपाईँले सुन्नुभयो होला, होइन? त्यो वचनले के भनेको छ भन्नुहोस् त? न्यायकर्ताको पुस्तकमै छ नि। न्यायकर्ताको पुस्तकले भनेको छ त्यहाँनिर, अझ यही वचनबाट सुरु गरौँ। त्यति बेला जसुवाको पछि चाहिँ एउटा जेनेरेसन सुरु भयो नि, एउटा पुस्ता सुरु भयो। तपाईँले सुनेकै वचन भन्नुहोस्, त्यो पुस्ताहरू कस्ता थिए? परमेश्वरलाई नचिन्ने, परमेश्वरको कुराहरू नबुझ्ने। र यो भन्दै गर्दाखेरि अघि मसँग आएको नानीसँग बात गर्दै थिएँ, एउटा ठाउँको बात हुँदै थियो हाम्रो अघि भाइको घरमा, पास्टर भाइको घरमा। अस्तिको मङ्गलबारको दिन हामी एउटा ठाउँमा प्रार्थनामा सँगै थियौँ समूहमा। अनि त्यो प्रार्थनाको टाइममा अचानक मैले बुझाउँदै थिएँ उनीहरूलाई धेरै कुराहरू, तर त्यहाँ एक प्रकारको सङ्घर्ष भइरहेको थियो। त्यो बुझाउनेमा मैले महसुस गर्दै थिएँ, यति गाह्रो पर्दै थियो। मलाई कस्तो महसुस गराउनु भयो भने मैले जुन कुरो भन्दैछु यिनीहरूले समात्नै सकेको छैन। त्यहाँनिर एक प्रकारको स्ट्रगल हुँदै थियो मलाई, एक प्रकारको युद्ध जस्तो हुँदै थियो र मैले भन्नु कर लाग्यो, आज यहाँ के हुँदैछ मलाई थाहा छैन, तर मैले जे कुरो भन्दैछु तपाईँले समात्नै सकेको छैन। यो कुरो बुझौँ मण्डली, राम्रो बुझ्नुहोस् है। अनि त्यो स्थिति जब मण्डली र हाम्रो इसाई जीवनमा हुन्छ नि, हाम्रो धेरै कुरोहरू चाहिँ रोकिन्छ, हामी बढ्न सक्दैनौँ। वचन सुनिरहेकै हुन्छ, सेवा सङ्गति दौडिरहेकै हुन्छ, तर आफ्नो ग्रोथ, हाम्रो बढ्ने, हाम्रो वृद्धि हुने कुराहरू चाहिँ स्थगित भएर बसेको हुन्छ। एक प्रकारको वातावरण भइरहेको थियो त्यो सङ्गतिमै। अन्त त्यसले चाहिँ इसाईहरूलाई यो दिनहरूमा धेरै मण्डलीमा यो स्थिति बनाउँदैछ। याद गर्नुहोस्, स्थिति बनिरहेको छ। तपाईँहरू आफै नै यो कुरोलाई निर्कौला गर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस्। तर यो स्थिति चाहिँ बनिँदैछ है मण्डलीभित्र। यति साह्रो पर्यो, मैले लास्टमा भन्नु पर्यो, मलाई थाहा छैन आज किन यस्तो हुँदैछ, तर मैले जे भन्दैछु तपाईँहरूले समात्नै सकेको छैन। मैले सोधेको कुरो एकदमै गाह्रो थिएन, र पनि उनीहरूले त्यसको खास कुरो समातेर उनीहरूले बुझ्न नसकेको अवस्था थियो। र यो चाहिँ एउटा प्रभाव मुनि हामीलाई ल्याउँछ है प्रिय। यो प्रभावको लागि तपाईँ र मैले के गर्दैछौँ इसाई जीवनमा? अघि मैले यही कारण बुझाएँ तपाईँहरूलाई, हामीलाई स्वतन्त्र पारेर ल्याएपछि हाम्रो जीवनको दायित्व र जिम्मेवारी एकतिर हुँदा हुँदै हामीलाई चाहिँ उहाँको सेवा गर्न र आराधना गर्न बोलाएको कुरोलाई चाहिँ हामीले छोड्नु हुँदैन, समात्नुपर्छ। त्यसले मात्र हाम्रो जीवनमा धेरै कुरो खोलिन थाल्छ। अब यो कुरोलाई हामीले एकदमै मिनिमाइज गरेर कम्ती राख्छौँ भने यता कुराले गर्दा यो कुरोमा हामी पस्न सक्दैनौँ। यो कुरो चाहिँ त्यो दिन भएको घटना मैले आज बुझाउन तपाईँलाई अनि यसै मलाई बजाउन लागेँ। अब यो भएपछि त्यो जेनेरेसनको बादमा के भयो, उनीहरूलाई अगुवाई गर्ने राजाहरू कोही पनि थिएन, त्यहाँबाट कोही कोही थिएन। त्यसपछिबाट चाहिँ परमेश्वरले के गर्ने भयो, इजरायललाई शत्रुहरूबाट छुटकारा दिनको लागि, उनीहरूलाई सुधार्नका लागि, परमेश्वरको आज्ञाकारिता जाँच्नको लागि नै वरिपरि अघि मैले भने शत्रु राष्ट्रहरू राखेको थियो, तिनीहरूलाई नाश गरेनन् र उनीहरूलाई न्यायकर्ताहरू दिनुभयो। अब चाहिँ न्यायकर्ताहरू सुरु भए। अब यिनीहरूलाई के गर्नु पर्यो, न्यायकर्ताले फेरि बन्धनबाट बाहिर ल्याउनु पर्यो, फेरि कैद र दासत्वबाट निकाल्नु पर्यो। यो एक प्रकारको चक्र उनीहरूको जीवनमा भइरहेको थियो प्रिय। मैले अघि मोशाको समयको बताएँ, त्यहाँदेखि यता हेर्नुहुन्छ भने न्यायकर्ताभरि नै यो काम छ।
एउटा चक्र जस्तो छ, सर्कल। सर्कल भनेपछि बुझ्नुहुन्छ नि है। यहाँ तपाईँको टाउनलाई पनि कोही बेला भन्छ नि होइन, यताबाट घुमेपछि उता त्यहीँ पुग्छ भन्छ नि है। हो, मिरिकको त्यो एउटा छ नि राउन्ड अबाउट क्या, हो त्यस्तै हुन्छ जीवन। सुरु गर्यो, गएको गएको छ, तर राउन्ड अबाउट त्यो चक्रमा चलिरहेको। यिनीहरूको जीवन त्यस्तै थियो। अनि हामीलाई त्यो चक्रमा बसेर त्यहीभित्र घुमिरहनु बोलाएको होइन प्रिय। हामीलाई एउटा विशेष दिशा देखाइदिएको छ, हामीलाई विशेष बाटो देखाइदिएको छ। अहिले हाम्रो यहाँको प्रचलित भाषामा भने रोड म्याप भन्छौँ हामी। हामी जानुपर्ने ठाउँ हामीलाई थाहा छ, हामी अगाडि बढ्नेहरू हौँ। अनि यहाँ यस्तो भयो, उनीहरूलाई न्यायकर्ता दियो। त्यसपछि सबैभन्दा पहिला यो अघि 12वटा न्यायकर्ताको नाम नभनिरह, त्यहाँनिर एकपछि अर्को नाम पाउनुहुन्छ। जब जब इजरायलले परमेश्वरको आदेश पालन गर्थे, यो मिठो कुरो छ है, यसले गर्दा यो कुरोलाई हेर्दा हल्का नलिनुहोस् है। ल, भन्दै गर्दाखेरि हल्का लाग्छ होला, कतिपल्ट सुनेको भन्नुहुन्छ होला, तर यो एउटा गहिरो कुरो छ। मैले अघि यो नानीसँग बात गर्दा भन्दै थिएँ, आज संसारमा हामीलाई जिउनको लागि पैसा चाहिन्छ कि चाहिँदैन हो? चाहिन्छ होइन? अनि हामी बसेको ठाउँमा कुन चाहिँ पैसा चल्छ? चाइनाको भन्नुहोस् न अन्त, इन्डियन करेन्सी भन्नुहोस् न, होइन? त्यो बाहेक हामीले अरू चलाउनु पाउँदैन, एक्सचेन्ज गर्नु पर्ला होइन? त्यस्तै नै आज यो भन्दै गर्दा म एउटा दुगो पठाउँ, इसाई जीवनको जुन कुरो चाहिँ माथिबाट हामीले प्राप्त गर्छौँ, जो प्रभु येशू ख्रीष्टले प्रबन्ध गरिदिइसकेको छ, हामीले विश्वासद्वारा त्यो कुरो प्राप्त गर्छौँ। त्यो कुरो चाहिँ स्वर्गको एउटा के हो भने रुपियाँ पैसा हो, करेन्सी हो, धन हो। त्यो स्वर्गको करेन्सी चलाउने दुइटै मात्र रहेछ। के के रहेछ भन्नुहोस् त हजुर? हामीले दिएको स्वर्गका कुरा हासिल गर्ने रुपियाँ पैसा भनौँ, करेन्सी चाहिँ के हो हाम्रो इसाईको? यो त कमन हो सुनेको, विश्वास ठिकै छ, त्यो पनि राइट हो। एउटा प्रार्थना हो अनि अर्को आज्ञाकारिता हो। यो दुइटाले मात्रै खोल्छ प्रिय। प्रार्थना तिमीले भने जस्तै विश्वास आइहाल्यो नि त होइन? विश्वास बिनाको प्रार्थना हुँदैन। त्यसले गर्दा प्रार्थना र आज्ञाकारिता चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो दुइटा सँगसँगै जानुपर्छ, एउटा मात्रै गयो भने त्यसले पनि हुँदैन। यसले गर्दा आज यिनीहरूको जीवनमा चाहिँ यी कुराहरू जब जब भए, जब जब इजरायलले परमेश्वरको आदेशलाई पालन गर्थे, उनीहरूको जीवनमा शान्ति बनिरह्यो। आज हामीलाई प्रतिज्ञा गरेको छ नि, ज्ञानलाई मात गर्ने शान्ति मैले तिमीहरूलाई दिएको छु, या त संसारको जस्तो होइन, मैले तिमीलाई भिन्नै शान्ति दिएको छु। अनि यो शान्ति दिएको भन्ने बुझेका छौँ, सुनेका छौँ, तर लिटरली आफ्नो जीवनमा हरेक स्थितिमा थाहा गर्नुभएको छ कि छैन? प्रतिज्ञा छ तर अशान्तिमा जिउँदैछौँ होला। प्रतिज्ञा छ, हामी डर र चिन्ता र फिक्रीमा जिउँदैछौँ भने त्यो वचन हाम्रो जीवनमा पक्कासँगले काम गरेको छैन। यसको पछाडि के रहेछ? परमेश्वरको प्रतिज्ञा मात्र होइन, आदेशहरूमा चाहिँ हामी 100% नै पस्नुपर्छ प्रिय। एउटा सानो छोड्नुहोस् न, काफी छ तपाईँहरू मेरो जीवनमा। त्यसलाई जग्गा ज्यादा चाहिँदैन। एउटा सानो जग्गाले हाम्रो जीवनमा त्यसले काम प्रशस्त गर्छ। यसले गर्दा त आज मैले अघि भनेकोसँग यो पनि मिल्न आउँछ। मैले के भने, यो दिनहरूमा मण्डलीमा वृद्धि कता कता रोकिएको छ अवस्था, बुझ्दो बुझ्दो पनि बुझ्न नसक्ने अवस्थाहरू बनिरहेको छ। यहाँबाट हामी बाहिर निक्लिनै पर्छ। हाम्रो बुझाइलाई परिवर्तन गर्नै पर्छ, हेराइलाई बदलिनै पर्छ, मेरो सोचाइलाई बदलिनुपर्छ, म समर्पण हुनैपर्छ। मेरो विचार जतिसुकै असलै होस् न, परमेश्वरको योजनाभित्र मिल्दैन भने मेरो वृद्धि रोकिन्छ। देख्दा राम्रो देख्छ, भनाइ राम्रो छ, तर खै के भयो त? भयो चाहिँ के भयो? परिणाम के आयो? परमेश्वरले बोलेका कुराको परिणाममा हामी जिउन पर्छ। रिजल्ट चाहिन्छ हामीलाई। यसले गर्दाखेरि यी कुराहरू यिनीहरूले जबसम्म गरे, पालन गरे, उनीहरूको जीवनमा शान्ति, समृद्धि, आशिष, सुरक्षापूर्ण जीवनहरू जिरहेका थिए यिनीहरू। आज हामीमा यही कुरा छ प्रिय। हामी जहीँ तहीँ जुनैसँग प्रार्थना गरेर खोजेर काम छैन। हामीको आदर परमेश्वरले प्रतिज्ञा गरेको या वचन दिएको छ, यो वचनमाथि आफूलाई चाहिँ राखिहाल्नुपर्छ प्रिय। जब राख्नुहुन्छ, परमेश्वरले गरेको योजना हो, त्यसमा अरू कुरो आउँदै आउँदैन।
एकदमै डाइरेक्ट तपाईँले त्यो कुराहरूभित्र आफ्नो जीवनमा अनुभव गर्न थाल्नुहुन्छ। यसले गर्दा हामीलाई यसले के गर्छ भने तपाईँ र मलाई जाँच्छ। यसले माग गरेको कुरो यो छ, भनेको कुरो छ, तर म कहाँ उभिएको छु? मेरो उभ्याइ र हिँडाइ कहाँ छ? मेरो सोचाइ कहाँ छ? कति परिणत भयो कि भएन, त्यो हामीले जाँच्नै पर्छ। यही कुराले रोकेर राखेको छ, हामी वृद्धि हुन सक्दैनौँ। तर जब हामी यो कुरालाई सरेन्डर गर्छौँ र प्रभुलाई पक्कासँगले हृदय खोलेर आउँछौँ र हामीले हृदय नै तोडिएर हामी आउँछौँ भने त्यो काम स्वतः सुरु हुन्छ। तपाईँको मेरो जीवन कसैले रोक्दैन। अझ हामीलाई कसैले रोक्न सक्दैन, हाम्रै हातमा दिएको छ सबै कुराहरू। त्यसले गर्दाखेरि जब जब उनीहरू बाघी झैँ परमेश्वरको विरुद्धमाथि वरिपरिको अन्य जातिहरू जस्तै जीवन जिउन थाले, तब परमेश्वरले विभिन्न समस्या र आपत्तिहरू हुन दियो। फेरि दोस्रोलाई डाँटेर मात्र हुँदैन, दोस्रोलाई मौका पनि नदेऊ भनेको छ। हाम्रो जीवनको लागि त त्यसले दौ हेरेर बसी नै रहेको छ। जहाँनिर मौका पाउँछ त्यो इसाई जीवन र परिवारमा त्यसले काम गर्न थाल्छ। अब यहाँको अहिले मलाई थाहा छैन, माथि चर्चमा ज्यादा हुन्छौँ हामी, यहाँ धेरै परिवारको स्थितिहरू कहाँ पुऱ्याइसकेको छ। अब उनीहरूलाई गएर मैले मसारेर पनि हुँदैन प्रयोग, मेरो अनुहार लगेर देखाएर हुँदैन। परमेश्वरको राज्यमा ठिक ढङ्गले नै उहाँले छुटकारा गर्नुहुन्छ, उहाँको नियम मुताबिकै उहाँले चङ्गाइ गर्नुहुन्छ। अनि जबसम्म त्यो भित्र हामी प्रवेश गराउनु र गर्न सक्दैनौँ तबसम्म हाम्रो प्रयासहरू चाहिँ मसार्ने र सान्त्वना दिनमा सीमित रहन्छ। त्यसले जीवनलाई केही पनि प्रभाव पार्दैन। जीवनलाई प्रभाव पारेर निकाल्नु मात्र होइन, उसलाई अब निकालेको ठाउँबाट उसले आफ्नो आय चिनारी बुझेर उसको सामर्थ्यमा जिउन सिक्नुपर्छ। नभए भने अघि मैले भन्दै थिएँ तपाईँलाई के भइरहेको थियो इजरायलीहरूमा, चक्र सर्कल घुमिरहेकै छ, घुमिरहेको छ। अघि मैले त्यही कारण मोसादेखि भन्दै ल्याएँ, अहिले पनि यहाँ त्यही भयो। उनीहरूले के हो, परमेश्वरले उनीहरूको जीवनमा शत्रुबाट आक्रमण गर्न दिए, समस्याहरू आउन दिए उनीहरूलाई। त्यसको पछाडि नराम्रो उद्देश्य चाहिँ छैन परमेश्वरको। तपाईँलाई थाहा छ, मुखले भनौँ न प्रयोग एकचोटि भनौँ, मेरो भन्नुहोस् न, मेरो परमेश्वर भलो हुनुहुन्छ। हृदयबाट भन्नु पऱ्यो है, my God is good God. कहिले कहिले मलाई मन पर्दा मात्रै गाउने गर्छौ त, my God is good God all the time. मुखले भन्नुहोस् न, मेरो परमेश्वर हरेक समय भलो हुनुहुन्छ। तपाईँ जुनैसुकै स्थितिमा होस्, उहाँको भलोपन चाहिँ हट्दैन। हाम्रो बुझाइ कमजोर होला, हाम्रो हेराइ विश्वास कमजोर होला, हाम्रो जीवनले दिएका कुरा लिन सक्ला, तर he is always a good God. भलो परमेश्वर हुनुहुन्छ। यी कुराले आज हामीलाई के दिन्छ? इसाई जीवनको कमजोरी जीवनहरूलाई फेरि पनि के दिन्छ? हिम्मत, बल आँट दिन्छ प्रिय हो, हामी उठ्न सक्छौँ। यसले गर्दा यो कुरोहरू हुन दिएको हो। आक्रमण पनि गरायो, दुष्टहरूको बन्धनमा पनि लग्यो परमेश्वरले, तर उनीहरूलाई त्यो स्थितिमा राखिरहेन है। यसले गर्दा अब स्याम्सनको कुरामा जाउँ। सर्वप्रथम स्याम्सनको जन्म आश्चर्यमय प्रकारले भएको हो कि होइन? भन्नुहोस् न। स्याम्सनका आमा कस्तो हुनुहुन्थ्यो? हजुर, हाम्रो शब्दमा भन्नुहोस् न। बालक जन्माउन नसक्ने अवस्था थियो नि, होइन? इम्पोसिबल, होइन? अघि मैले यहाँ नानीसँग बात गर्दै थिएँ। यहाँ मिठो कुरो चाहिँ यहाँ वचन छ जुन चाहिँ हाम्रो हातमा परमेश्वरले बोलेको वचन हो कि होइन? अनि हामीले धेरैचोटि यो वचनमा के पाएका छौँ? परमेश्वरले बोलेको वचन चाहिँ त्यसै खेरो जाँदैन। यसले जे भन्यो त्यो, अनि यो बोलिसकेको हो कि होइन? बोलिरहनुको लागि होइन, यो बोलिसकेको, यसलाई लोगस भन्छ नि, लिखित रूपमा दिएको छ कि छैन? अनि त्यो वचन दिने परमेश्वर हामीभित्र हुनुहुन्छ कि हुनुहुन्न, जसलाई पवित्र आत्मा भन्छौँ। अनि बाइबलले दोस्रो टिमोथी 3:16-17 भनेको छ, यो सम्पूर्ण धर्मशास्त्र चाहिँ कसको प्रेरणाबाट आएको? पवित्र आत्माले सास फुकिदिएको भनेको नि, हो कि होइन? प्रेरणा भन्नुको मतलब चाहिँ पवित्र आत्माले के गरेको अरे? सास फुके। यस प्रभुले के भन्नुभयो यूहन्ना 6:63 मा, मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हो भन्नुभयो नि, होइन? अनि ती वचन दिने परमेश्वर हामीसँग हुनुहुन्छ कि हुनुहुन्न? अनि उहाँ बोल्नुहुन्छ कि हुँदैन? अनि उहाँले बोलेर तपाईँले त्यो सुन्नुहुन्छ। मैले कुन बोली भनेको भने वचन सुन्ने एउटा भिन्नै हो, यहाँ बोलेकै हो, उहाँले बोलिसक्नु भएको छ सबै कुरो।
तर कहिलेकाहीँ तपाईँ र म भित्र हुने परमेश्वर आत्माले हामीसँग बातचित गर्छ कि गर्दैन? बोल्छ कि बोल्दैन हौ? बोल्छ नि। मैले अहिले स्यामसनको अचम्मको विवाह, के जन्मको बारेमा बताउँदा यो कुरो किन मैले राखेको भने, स्यामसनका आमालाई अगमवक्ताद्वारा, स्वर्गदूतद्वारा के भनेको थियो? एउटा समयमा तैँले एउटा बालक जन्माउनेछ। परमेश्वर बोल्नुभएको हो कि होइन? परमेश्वर बोलेपछि चाहिँ त्यो कुरो फेल हुँदैन। आमेन भन्नुहोस् न। तपाईँसँग जब बोल्नुहुन्छ, तपाईँको जीवनको कुनै पनि स्थिति चाहिँ फरक पर्दैन, अब त्यो भएरै जान्छ। यो परमेश्वर तपाईँ र मेरो परमेश्वर हो। तपाईँ र मैले सुन्नुपर्छ आवाज। सुन्ने कानहरू चाहिँ बुच्चाउनु हुँदैन। नसुन्ने कुरो सुन्नु थाल्यो भने त्यो कान मैला भयो तपाईँको। बिहान उठेर दाँत मात्रै मोल्नुहुन्छ कि जिब्रो पनि सफा गर्नुहुन्छ? जिब्रो पनि गर्छ होला, कतिले त गर्दैन है। तर यो आत्मिक रूपमा जिब्रो सफा भनेको चाहिँ के हो भने बोली चाहिँ ठेकानको हुनुपर्छ। तपाईँ मलाई जहीँ तहीँ जेसुकै बोल्नु बोलाएको होइन। हाम्रो बोलीमा शक्ति छ कि छैन हौ? अनि परमेश्वरको वचनले हितोपदेशमा के भनेको छ? तिमीहरूको मुखमा अहिले जीवन र मृत्युको शक्ति त्यो जिब्रोमा हालिदिएको छु। र अघि मैले सुरुमा तपाईँलाई के भने, आजदेखि म कसैको विरोधमा बोल्ने छैन। बोलेको कुरा वापस लिनुहोस्। आवेगमा आएर बोल्नु हुँदैन। आफ्नो नियन्त्रणमा इसाई जीवन जिउनै हुँदैन। परमेश्वर हाम्रो परमेश्वर हो, उहाँ नै सम्पूर्ण हो भने उहाँको अधीनमै रहनुपर्छ। उहाँले हाम्रो जीवनमा सबै असल कुरोहरू गराउन चाहनुहुन्छ। हरेक बिहानदेखि सुरु हुन्छ। मैले अस्ति जिस्काउँदै थिएँ एउटा सङ्गतिमा, दिदीबहिनीहरू हुन्छ नि ज्यादा, बिहान उठेर के गर्नुहुन्छ बहिनीहरू भनेको थिएँ। बिहानै घरको बाउले बेड टी ल्याइदे भनेर तपाईँ खुर्र गएर बेड टी बनाउनुहुन्छ भनेर पनि सोधेँ। सबै बाउको बेड टी सेटी सब पन्साएर चाहिँ घुँडा टेक्नु पहिला एकैचोटि बेडमा, केही आउँदैन बिहान। जस्तै आतुरी भए पनि केही आउनु हुँदैन त्यहाँ। जीवनको दिनको सुरुवात नै परमेश्वरसँग समय बिताउनुपर्छ। अनि दिनभरिको योजनाहरूमा परमेश्वरले डोर्याउनुहुन्छ। दिनभरिको कामहरू नहुने ठाउँमा मान्छेबाट तपाईँलाई निगाह राख्ने मान्छेहरू ल्याउनुहुन्छ। त्यो ठाउँमा तपाईँले परमेश्वरको हात र महिमा देखेको हुन्छ। यो इसाई जीवन हरेक बिहान सुरु हुन्छ प्रिय। अनि यही इसाई जीवनले आज हामीलाई के गर्दछ? अब परमेश्वरको राज्यमा अझै अग्रसर, अझै अग्रसर बनाएर लान्छ। हामी बलियो हुन्छौँ प्रिय। यो परमेश्वर हामीसँग हुनुहुन्छ। अब यसैले गर्दा इजरायलीहरूलाई शत्रुबाट बचाउन छुटकारा दिनलाई चाहिँ एउटा व्यक्तिको जन्म गर्यो, अचम्मबाट जन्म्यो। त्यो मान्छेको नाम स्यामसन हो। स्यामसनलाई शारीरिक रूपमा नै अचम्मको शक्ति दिएको थियो कि थिएन भन्नुहोस् त? त्यो समयमा स्यामसनको जति बल र तागत कसैको पनि थिएन। तर एउटा कुरो बुझौँ, शक्ति दिने चाहिँ को हो? त्यो शक्ति चाहिँ सुपर नेचुरल शक्ति नै दिएको हो। दिनु चाहिँ शरीरमै शक्ति दिनुभयो हो, तर त्यो शक्ति चाहिँ सुपर नेचुरल शक्ति थियो। त्यो शक्ति कसैसँग म्याच गर्न सक्दैन थियो कि। अब यो दुईटा कुराले म तपाईँलाई यो बताउन चाहेँ, हामी पनि अचम्म रीतिले जन्मेको हो कि होइन हौ? आमाको गर्भबाट मात्रै भनेको होइन, हामी नयाँ जीवन पाएको हो कि होइन? आत्मामा नयाँ गरी जन्मेको हो कि होइन हामी? भनेपछि आत्मामा नयाँ जन्मिने कुरो अघि नै मैले तपाईँलाई भने, यी नजिकमा भएको जीवनहरू आज यो उद्धार र मुक्तिभित्र आउन सकेको छैन। र तपाईँ र म कसरी आएँ? तपाईँ र म ज्ञानी भएर आएनौँ, धनी भएर आएनौँ, हाम्रो एजुकेसन ज्यादा छ, हामीलाई के अरे उहाँले के अरे उद्धार मुक्ति दिन्छ भनेर आएनौँ। यो कुरोको आधारमा मैले भन्दैछु, हाम्रो यो जन्म पनि के हो? मिराकल हो कि होइन? मिराकल हो कि होइन हौ भन्नुहोस् न। आज तपाईँको घरभित्र बस्ने पनि ती पल्लोपट्टि आफन्तहरू, आफ्नै रगतको साइनोहरू सबै बाँचेको छ? कतिको बाँचे होला, तर सबै त बाँचेको छैन नि। यसले गर्दाखेरि हाम्रो यो नयाँ गरी जन्मेर इसाई जीवन जुन आएका छ नि, पाएका छौँ नि, यो पनि के हो भन्नुहोस् न? परमेश्वरको आश्चर्य कर्म हो कि होइन? हो कि होइन भन्नुहोस् न। आज तपाईँहरू कति ठाउँमा जानुहुन्छ सुसमाचार सुनाउनु, सबै मान्छे चर्चमा आएको भए त अहिले चर्च त अटाउने पनि थिएन होला। सबै आयो, कतिवटा घरमा त तपाईँ कति दिन गयो होला, होइन? म हिजो बहिनीहरूसँग कुरा गर्दै दुईजना मारवाडीको घरमा चाहिँ 8 वर्ष धाएछु म। पत्याउनुहुन्छ? मलाई थाहा छैन 8 वर्ष धाएको, तर त्यही दुईजना भनेको, दाजु तपाईँमा धैर्यता चाहिँ थाहा पाएँ, आम्बो 8 वर्ष आयो भने। 8 वर्ष आएर के भयो? तिनीहरू जहीँको त्यहीँ छ। भन्नुको मतलब उनीहरू आउन सकेन। उनीहरू आउन सक्ने नसक्ने ममा भर गर्छ? ममा भर गर्ने भए त थुप्रैलाई ल्याइहाल्थेँ नि म। म जस्ट परमेश्वरको आदेश पालन गरेर उनीहरूको माझमा सुसमाचार पुर्याउने व्यक्ति मात्र हुन्छु। तर उनीहरू आउने नआउने कुरो चाहिँ उहाँको हातमा हुन्छ। आज तपाईँ र म यसैले गर्दा स्यामसनको जन्म जस्तै हामी पनि मिराकलसली अचम्म प्रकारले जन्मेको नयाँ जीवन पाएको हो। आमेन भन्नुहोस् न। यो जीवनको महत्त्व बुझौँ है प्रिय हो, यो जीवनको महत्त्व बुझौँ। अनि त्यसरी नै त्यसपछिबाट स्यामसनको जन्म त भयो, हाम्रो पनि नयाँ जन्म भयो। अनि अर्को कुरो तपाईँहरूले मैले बुझ्दा बुझ्दै फेरि पनि बताउँ, स्यामसनलाई चाहिँ कस्तो शक्ति दिएको थियो अरे? असामान्य, एकदमै सुपरनेचुरल शक्ति दिएको थियो नि, होइन? हामी नयाँ जन्मेकोहरूलाई परमेश्वरले सामर्थ्य दिएको छ कि छैन भन्नुहोस् न। शक्ति दिनुभएको छ त। त्यो शक्तिको अनुभव गर्नुपर्छ प्रिय। यो कुरो हामीले थाहा गर्नुपर्छ। हामी पनि त्यही मानिसहरू हो। अनि यसले गर्दाखेरि म स्यामसनको जीवनबाट यी कुराहरू बताएँ अघि। अनि तर स्यामसनलाई चाहिँ एउटा नाजरी बनाएको थियो कि थिएन? नाजरी, नाजरी भनेको के हो तपाईँले बुझ्नुहुन्छ? नाजरी भनेको के हो? सेट अपार्ट, अलग गरेको। अब नाजरीको नियमहरू हेर्नुहुन्छ भने तपाईँले गन्तीको 6 अध्यायको 1 पददेखि 21 पदसम्म पढ्नुहोस् आफै। नाजरीको नियमहरू परमेश्वरले जे राखेको छ नि, त्यो नाजरीको नियम चाहिँ गन्तीको पुस्तक 6 अध्यायको 1 पददेखि 21 पदसम्म खोल्नुहोस् तपाईँले, त्यहाँ पाउनुहुन्छ, नाजरीको नियमहरू पाउनुहुन्छ। जो अहिले बहिनीले भन्नुभयो, नाजरी भनेको चाहिँ सेट अपार्ट, अलग गरिएकोहरू। हामी अलग गरेको हो कि होइन? अघि नै मैले भनेँ, इजरायलीहरूलाई ल्याएर वरिपरि शत्रु राष्ट्रहरू थियो, अरू अन्यहरू थियो, तर उनीहरूलाई त्यहाँ बिचमा राखे पनि उनीहरूलाई के गर्नु परेको थियो? सबैभन्दा भिन्नै भएर जिउनु परेको थियो। सबै कुरोमा संलग्न हुन मिल्दैन प्रिय हो। हामी कतिचोटि मण्डलीमा यो कुरोको गडबडी आइरहन्छ प्रिय हो। माथि पास्टर बन्टी र म बात गरिरहन्छु, दुईवटा कुरो चाहिँ मण्डलीमा साह्रै सेन्सिटिभ हुन्छ नि पास्टर भाउ भन्नुहुन्छ। एउटा चाहिँ विवाह, क्या विवाह हो, एउटा चाहिँ मृत्यु, फ्युनरल। इसाई जीवनको यो दुईवटा भाग चाहिँ साह्रै सेन्सिटिभ क्या, बुझ्दैन कतिवटा कुरो। अन्त कोही बेला मण्डलीलाई कम्पल्सनमा पार्छ, बाध्यतामा पार्छ। यो कुरोहरू पनि राम्रो बुझाउनुपर्छ। कम्प्रोमाइज गर्नै भएन। बुद्धि दिएको छ, आफूलाई त्यो बिचमा कसरी राख्ने त्यो पनि हुन्छ। परिवारमा यो समस्या आउँछ कि आउँदैन भन्नुहोस् न। एउटा बाउ बाँचेको छैन अरे, आमा र प्रभु बाँचेको छ परिवार। भोलि प्रभु नै त्यो बाउ बित्यो भने के गर्नुहुन्छ? समाजलाई लगेर गाडिदेऊ भन्नुहुन्छ? तपाईँको बाउलाई त अब घरको बाउ। यस्ता हेर्दाखेरि यो कुरोहरू क्या हामीले गाह्रो त छैन, र कतिवटा कुरोमा गाह्रो छ है। फेरि एउटा दाजुको यस्तै घटना घट्यो क्या। थापा दाजु हुनुहुन्थ्यो, पिडब्ल्युडीको राम्रो पोस्टमा हुनुहुन्थ्यो, एक्लै बाँचेको प्रभुमा। उसको स्वास्नी, छोरा छोरी, बुहारी, नाता नातिनी सबै भएको मान्छे, मान्छे एकदमै राम्रो। समय बित्दै गयो, तर दाजुले पहिलाबाट बुझेको कारणले उसको होल फ्यामिलीलाई चाहिँ भनेको रहेछ, जब चाहिँ म संसार छोड्छु तिमीहरूले केही पनि गर्नु पर्दैन, मेरो मण्डलीले नै गर्छ। अनि त्यति बेला उसको स्वास्नी, उसको परिवारले उसलाई ठिक्कै पारेछ क्या, हुन्छ हुन्छ तपाईँ त अब अर्कै भइहाल्यो भन्ने होला नि। साँच्चै नै त्यस्तै भयो। थापा दाजु अचानक बिमार भएर बित्यो। त्यति बेला त्यो एरियामा हाम्रो एउटा पास्टर बाउ पनि बस्नुहुन्थ्यो, हाम्रै चर्चमा थियो, अहिले पछि छुट्टिनु भयो। उहाँले बुझ्नु भएन रहेछ। अब के भयो, उसको स्वास्नी, उसको छोरा, बुहारी, नाता नातिनी, छोरीहरूले के गरेछ भने हाम्रै संस्कारमा हाम्रो बाउलाई दफनाउँछ भनेछ। बाउ त क्रिस्चियन हो।
अन्त हाम्रो त्यो पास्टर बाबु पनि त्यति परिपक्व हुनुहुन्न थियो रहेछ त्यति बेला। अब त्यहाँ त झगडा होला जस्तो भएछ, हामीले झगडा गर्ने हो। ठुलो पास्टरलाई फोन गरेछ, ठुलो पास्टरले सिचुएसन हेरेर उहाँले के भनिदिनु भयो भने, पास्टर बाबु हामी त्यहाँ झगडा गर्नु हुँदैन, त्यो एउटा डेड बडी हो, डेड बडीलाई खिचाखिच गर्नु हुँदैन, ठिक छ उसको परिवारले लान्छ भने लानु दियोस् भन्दैछ। त्यति बेला हाम्रो बुझाइ के आयो, उसको आत्मा चाहिँ बाँचेको छ, शरीरको लागि झगडा गर्ने राम्रो देख्यो। यस्तो विभिन्न स्थितिहरू आउँछ परिवारमा। हेर्नु, इसाई जीवन जिन्दा गर्दाखेरि धेरै कुरालाई सोचेर प्रार्थना गर्ने हो, धेरै कुरोको लागि प्रार्थना गरेर काम पनि गर्नुपर्छ है। अन्धाना धुन्दामा इसाई जीवन आबना चाबामा जिउनु हुँदैन प्रिय। प्रत्येकलाई एउटै आशिष, एउटै अधिकार, एउटै शक्तिमा बोलाएको छ भने हामी हरेक कुरो सिचुएसनलाई बुझेर चाहिँ हामी इसाई जीवनमा हिँड्न र उभिन सिक्नुपर्छ। हामी त्यही मान्छेहरू, हामी डोर्याउने समय आउँछ, डोरिन्छौँ, तर एकवटा समय आउँछ हामीले डोर्याउनु पनि पर्छ। अस्ति एउटा बहिनी थियो माथि, बिचरा कोही बेला दिदीबहिनीले पनि बुद्धि पुऱ्याउँदैन क्या, रिसाउनु पर्छ। उसको त्यस्तै स्थिति थियो जहिले पनि। अन्त मैले भने बहिनी त्यो तपाईँ एकछिन उठ्नुहोस् त भने उठ्यो। तपाईँ क्रिस्चियन भएको कति भयो भन्दा त 20-25 वर्ष भयो नि। अरे आम्बो 20-25 वर्ष, अहिलेसम्म त तपाईँले अरूलाई डोर्याउनु पर्ने होइन र, के भयो तपाईँलाई यस्तो भनेको थियो। त्यहाँबाट चुपचाप बसेको छ, असल छटपट गर्दैन। बुझाइ ठिक भएन भने इसाई जीवनमा समस्या हामीले निम्त्याउँछौँ। यसले गर्दा अब यिनीहरूको जीवनमा परमेश्वरले यो हुन दियो। अनि स्यामसन एउटा नाजरी थियो, उसलाई अलग गरेर बोलाएको थियो। हामी पनि त्यही व्यक्तिहरू हौँ, हामी अलग गरेका छौँ प्रिय हो। सबै कुरोमा सामेल भएर हुँदैन हामीलाई, हामीले बुद्धि लाउनुपर्छ, प्रार्थनामा विश्वास गर्नुपर्छ परमेश्वरले। परमेश्वरले हरेक स्थितिलाई सम्हाल्नुहुन्छ अनि हामीलाई त्यहाँ सिकाउन पनि हुन्छ। त्यसै गरी आज प्रत्येक नयाँ गरी जन्मेको पनि अलग गरिएकाहरू हामीहरू हो। पहिलो पत्रुस 2:9 तपाईँले पढ्नुभएको छ सधैँ। पहिलो कोरिन्थी 6:11 पनि कुरो स्पष्ट पारेको छ। अनि स्यामसनको शारीरिक शक्ति परमेश्वरबाट एउटा भिन्नै शक्ति, अघि नै मैले भने, उसको जीवनकालभरि परमेश्वरले दिनुभएको आदेश जुन चाहिँ छ नि त्यो पालन गर्नु पर्थ्यो, जसलाई चाहिँ नाजरीको के भन्थ्यो, भाकल भन्थ्यो, नाजरीको भाकल गरेको। अनि यसले गर्दा आज हामीलाई पनि यो कुरो लागु हुन्छ र मैले बताउँदैछु तपाईँहरूलाई। हामी पनि अलग गरिएको हो कि होइन हो भन्नुहोस् न। हामी अलग गरेको भन्ने बुझ्नुहुन्छ? त्यसो भने छेउकोलाई भन्नुहोस्, छेउकोलाई यताउति हेरेर भन्नुहोस् न, तिमी नाजरी हो भनिदिनुहोस् न हो। अब भयो भने तिमी स्यामसन पनि हो भनिदिनुहोस्, किन स्यामसनलाई चाहिँ अलग गरेको हो नि त। अनि स्यामसनलाई त्यो अलग गरेर उहाँको योजना अनुसार बोलाएको काम गर्नको लागि शक्ति पनि दिएको हो। यसले गर्दा तपाईँले एकाअर्कालाई तिमी नाजरी हो, तिमी स्यामसन हो भन्दा कुनै गलत हुँदैन। हामीलाई त्यसरी नै अलग गरेको हो, हामीलाई त्यही अधिकार र शक्तिमा बोलाएको हो। त्यो शक्ति हामीभित्रै हुनुहुन्छ, किन हामीले चलाउन सकेनौँ? यी कुराहरू आज हामीले बुझेका छौँ र पनि म तपाईँलाई बताउन चाहेको। अब हेर्नुहोस् है, अब यहाँबाट एक दुईवटा लेसनलाई लिउँ हामीले है। जब हामी न्यायकर्ता 13 अध्यायको कुरा गर्दैछु, न्यायकर्ताहरू परमेश्वरको शत्रुबाट छुटाउनलाई चलाउनु भएको हो कि होइन? इजरायलीहरूलाई न्यायकर्ताद्वारा शत्रुहरूबाट के गर्नुको लागि चलाउनु भएको? छुटकारा गर्नु हो कि होइन? अनि तपाईँ नाजरी हो कि होइन? तपाईँ एउटा स्यामसनको रूपमा आफूलाई हेर्नुहोस् भने स्यामसन जसलाई नाजरी अलग गरेर बोलायो उसको काम के रहेछ? उहाँको मानिसहरूलाई शत्रुहरूबाट, दुष्टबाट छुटकारा गर्नुको लागि। अनि आज तपाईँ र म त्यो व्यक्ति हो कि होइन? त्यो व्यक्ति हो कि होइन हो? तपाईँको परिवारमा विभिन्न प्रकारको बन्धनमा परेको परिवारको सदस्यहरू छ कि छैन? सबैको नहोला, कतिवटा घरमा छ। आज इसाई घरमा ड्रग्स एडिक्सन भएको छोराहरू भेट्छु म। इसाई घरमा कतिवटा छोरीहरूको जीवनहरू त्यस्ता छ। औँल्याएको होइन, उनीहरूलाई नाङ्गो बनाएको होइन, दोस्याएको होइन, तर मैले भन्नु खोजेको यदि तपाईँ त्यही घर परिवारको एउटा नाजरीको रूपमा अलग गरिएको म परमेश्वर मलाई सामर्थ्य दिएर राखेको छ भन्छ भने त्यो भित्र तपाईँको छुटकारा गर्ने जिम्मेवारी कसको? कसको? तपाईँकै हो कि होइन? फर्स्ट त्यहाँ हेर्नुहोस्, त्यो हामी प्रत्येकले मिलेर चर्चभित्र परमेश्वरको काम गर्न बोलाएको कारणले हाम्रो पनि त्यहाँ जिम्मेवारी छ प्रिय हो। हामी पास्टरकोमा मात्रै सबै कुरो ल्याएर हामी चाहिँ जिम्मेवारी विहीन भएर बसेर त्यसरी जीवन नबिताउँ। पास्टरहरूले गर्ने काम गर्नुहुन्छ, एल्डरले गर्ने काम गर्नुहुन्छ, डिकन डिकनेसको काम आफ्नो आफ्नो छ, गर्नै पर्छ। त्यहाँदेखि उहाँहरू पन्सेको होइन। तर हामीले बुझ्नु पर्यो, हामीलाई बोलाउने परमेश्वर पनि त्यही परमेश्वर हो, हामीलाई पनि अलग गर्ने परमेश्वर त्यही नै हो। हामीलाई पनि स्यामसनलाई जस्तै नाजरी जस्तो बनाएर हामीलाई त्यो सामर्थ्य दिने परमेश्वर हाम्रो परमेश्वर हो। भनेपछि यो कुरोलाई लिनुहुन्छ भने तपाईँहरू आफै नै जिम्मेवारी आउँछ भने इसाई जीवनमा वृद्धि सुरु हुँदछ। म मेरै लागि भन्ने हो भने म आज सेवामा हात नहालेको भए म परिवर्तन हुने थिएन। म परिवर्तन हुने व्यक्ति नै होइन, जे पाए त्यही गर्ने व्यक्ति हो म। मलाई मन परेन भने त्यसको खेतो गर्ने मान्छे हो। तर जब चाहिँ मैले प्रभुको एउटा बोलावट हो, प्रभुले सेवकाईमा मलाई राख्नुभयो, भागेको पनि हो। डिकन बनाउँदाखेरि पनि भागेकै हो म, पास्टर बनाउँदा पनि भागेकै हो। पास्टर बनाउँदा त ठुलो पास्टरले वाक्कै भएर लगेर गाउन नापेर हामीले प्रार्थना गरेर चुपचाप नाप भनेर गाली पनि गरेको। त्यो दुईटा दायित्वबाट मलाई बाहिर निकाल्नुहोस् भनेर दुनियाँलाई प्रार्थना गर्नु लागेको, मेरो चाहिँ हुनु हुँदैन है, एकदमै यसलाई चाहिँ रद्द गरेर प्रार्थना गरे भनेको नि। अहिले आएर बुझेँ, सेवाले मेरो जीवनलाई नै परिवर्तन गर्यो। जब म अरूको सेवकाई गर्छु नि, म पनि बदलिन थालेँ। यसले गर्दा म यो आदरमा भनेको, तपाईँले परमेश्वरको छोराछोरी भएको अलग गरेको जाति हो, परमेश्वरले अधिकार र शक्ति दिएर बोलाएको छ भने कुनै न कुनै सेवकाईमा तपाईँले नम्र भएर घुँडा टेकेर हात हाल्नुहोस्, त्यहाँबाट तपाईँको जीवनलाई प्रभुले अगाडि बढाउनुहुन्छ, छुटकारा सुरु हुन्छ, तपाईँको सोचाइ र विचार परिवर्तन आउँछ, तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको हेराइ परिवर्तन आउँछ। यसले गर्दा सेवकाई भन्ने कुरो चाहिँ असल हो प्रिय हो। यो छोटो जीवनमा पाउनु भएको छ तपाईँ हामीले यसलाई मुख्यता दिन आवश्यक। यो सेवकाईलाई गडबडी नगर्नुहोस्। मलाई जहाँ राखेको छ जे छ मैले सिन्सियरली गर्नुपर्छ। परमेश्वरले त्यही ठाउँमा मलाई चलाउनु र उठाउनु उहाँको हातमा छ। कसैले मलाई यहाँ जा र त्यहाँ जा भनेर चलाउनु पनि सक्नुहुन्न। मेरै जीवनको निर्णयले मेरो भोलिको दिनहरू परिवर्तन भएर जान्छ। यसले गर्दा निर्धक्क बस्नुहोस्, निश्चिन्त बस्नुहोस्, जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोस्, प्रेममा बस्नुहोस्, मेलमिलापमा बस्नुहोस्, एका अर्कालाई हौसला दिएर बस्नुहोस्, उत्साह दिएर बस्नुहोस्, एकाअर्काको प्रार्थना गरेर बस्नुहोस्। तपाईँको जीवनलाई परमेश्वरले हेरिरहेको छ। भोलि तपाईँलाई कहाँ राखेर कहाँ चलाउनुपर्छ त्यो उहाँको महिमाको निम्ति अलवेज त्यहाँनिर रेडी छ। हामी कुनै कुरोले बाँधिने, पछि हट्ने, निराश हुने मान्छेहरू होइनौँ, किनभने हामीसँग हुने परमेश्वर सत्यको परमेश्वर छ। उहाँले बोलेको कुराहरू पुरा गर्नुहुन्छ। त्यो माथिको मेरो बसाइ, घुँडा टेकाइ र समर्पणले मेरो जीवनमा भोलि कहाँ राख्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। कुनै ठाउँ छैन आज गनगन गर्ने, कुनै ठाउँ छैन औँल्याउने प्रिय हो। यसले तपाईँ र मलाई डिस्ट्र्याक्सन मात्रै गर्दैछ, तपाईँको अधिकारलाई छिन्दैछ, तपाईँको ठाउँबाट तपाईँलाई बाहिर निकाल्दैछ। याद गर्नुहोस्, रमाउनुहोस्, प्रभु आज म जहाँ छु। आज यहाँ तल अघि म एकछिन गएँ युरिन गर्न टोइलेट, अब गर्नु हुँदैछ होला। टडी सफा गर्नुमा आनन्द मान्यो भने मजा आउँछ त। अब घरमा त गर्छ कि गर्दैन कुन, जेमा पनि आनन्द हुनुपर्छ भनेको नि। मैले यो चर्चको चाहिँ किन भनेको भन्दा एउटा सेवाको क्षेत्र हो। परमेश्वरले हामीलाई यो ठाउँमा ल्याएर राख्नुभएको छ। यो ठाउँबाट धेरै कुरा हाम्रो जीवनमा भइरहेको छ कि छैन हो प्रिय। धेरै अगाडि मैले एउटा भाइ अहिले विदेशमा जानुभयो कि, त्यो भाइ चाहिँ हिमकोर्समा बिचराले धेरै सहायता गर्नुहुन्थ्यो। तपाईँले चिन्नुहुन्छ नि बहिनीहरूले, पल्जर भाइ। एक दुईपल्ट त गाली पनि गरेको छु। ओ तिमी त्यहाँ काम गर्दै गर्दा पास्टर हो को कोले तिमीले गरेको देखेर के के शब्दमा तिमीलाई जुरुक्क उठाउँदैछ होला पास्टर होले, याद गरे, एक दिन अप्ठ्यारोमा पर्छस् भनेको थिएँ मैले। हो साँच्चै नै पऱ्यो नि एक दिन। एउटा बहिनीले एउटा पास्टरको छोरा ड्रग एडिक्सनमा रहेछ, हिमकोशको सेवकाईमा बोलाएछ, छुटकारा हुन्छ भनेर। राम्रै हो बहिनीको विचार, तर त्यसले त्यसको बजारको साथीहरू जम्मै लिएर आएछ। त्यति बेला हिमकोशमा फेरि मोबाइलहरू हराउँदै थियो, धेरैको मोबाइल चोरी भयो भने। अनि त्यो केटाले ल्याएको साथीहरू चाहिँ फेरि सेवा माथि हुँदैछ, डोमेट्रीमा पो रहेछ।
अन्त पाल्जर घुम्दै गएछ, पाल्जरले देख्यो। अब पाल्जरले अरूलाई जस्तो करायो होला, भरे त त्यहाँतिर त गन्डागोल सुरु भएछ। एकजनाले भयो, पास्टर यहाँ तल त कुनै के हुँदैछ, मेरो होला कुदेर गएँ। गएको त त्यो पास्टरको छोरा पनि चिनेको थिएँ नि त्यति बेला, त्यसको साथीहरू थुप्रै ल्याएको रहेछ। पाल्जर कोसँग झगडा हुँदै रहेछ। अन्त मेरो छेउमा चाहिँ एउटा केटाले चाहिँ यिनीहरूको अहिले अझै केटाहरू ल्याएर यिनीहरूको धुलाइ गर्नुपर्छ भन्यो एउटा छोरा। अब मेरो पनि त्यहाँ बिग्रियो, यो बिग्रियो मेरो, मैले बिर्सेँ पास्टर भनेर। छातीमा समातेर भित्तामा लगेर के अरे तैँले कसलाई भनेको भनेर त म पो खत्तम भएँ नि त्यहाँ त। त्यहाँबाट त्यो जम्मै निक्लेर गयो। अहिले भरे आउनुपर्छ यिनीहरूलाई ठिक पार्नु भनेर गयो। यसै भने है, त्यो बोलाउने बहिनी त निराश भयो नि। पास्टरको छोरालाई छुटकारा लागि बोलाएको थिएँ, अरू को को लिएर आएछ, म पो विश्वास लाग्यो, मैले नबोलाएको हुन्थ्यो। होइन बहिनी, प्रार्थना गरौँ, त्यसको आजको दिन छुटकाराको दिन भन्थ्यो, आउँछ भन्दै मैले पनि। साँच्चै नै प्रार्थना गऱ्यौँ, बेलुका आएछ नि। बेलुकाको सेसन छुटकाराको थियो, त्यसले छुटकारा पायो त बेलुका। मैले यहाँ पाल्जोर भाइको कुरो किन राखेको भन्दाखेरि, कोही बेला हामी यस्तै हुन्छ प्रिय, हामी मेच्योरिटीमा आउन समय लाग्छ परिपक्वतामा, तर यहीँबाट सिक्छौँ, तर हात चाहिँ हाल्नै पर्छ नि त। तपाईँले केही न केही हात हाल्नै पर्छ प्रभुको काममा। प्रभुले त्यस्तै अप्ठ्यारो जीवनहरूलाई फेरि बनाउनको लागि परिस्थितिहरू ल्याउनुहुन्छ, व्यक्तिहरू ल्याउनुहुन्छ, त्यहीभित्र नै हामीलाई बनाउँछ। जति नै भागेर गए पनि हामी बन्दिनौँ न प्रिय। मेरै।